कंग्रेस मनाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रयास, टीओआरमा गोर्खा मिडिया प्राली लेखौं। ओली लक्षित कंग्रेसको आरोपप्रति एमाले आक्रोशित, लिखित माफी नमागे प्रतिवादमा उत्रिने चेतावनी। विश्वप्रकाश शर्माले माफी नमागेसम्म कंग्रेससँग कुनै वार्ता र संवाद नगर्ने। एमालेको आक्रोशमा कंग्रेसको प्रश्न, कुन निर्णयमा सार्वजनिक रूपमा माफी माग्नुपर्ने हो? सहमहामन्त्रीको भनाई, लोकतन्त्रमा प्रश्न उठाउनै नपाउने भन्ने हुँदैन। अस्ट्रेलियाको सोमा धमाधम टिकट रद्द भएपछि दबावमा म जोडी। अस्ट्रेलियाबाट माफी माग्दै म जोडीले भने अपरझट बोल्दा त्रुटि हुन गयो। नेपाली कङ्ग्रेसले भन्यो प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, अन्य दल गम्भीर भएनन्। नेकपा एमाले भन्यो कङ्ग्रेसले द्वन्द्व र मुठभेडको अवस्था चाहेको छ। न्यू रोडमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गर्न लागेको फुटपाथ विस्तारको विरोधमा स्थानीयको प्रदर्शन। गृहमन्त्री रवि लामिछानेलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। विश्वकप खेल्ने मौका गुमाउने भएपछि सन्दीपको स्ट्याटस, मेरो सपना पुरा नभए पनि देशको सपना पुरा भएको छ। ठाकुर मोहन माथि हातपात गर्नेहरूलाई राप्रपाले दियो माफी। असन्तुष्ट ज्ञानेन्द्र साई बैठक छोडेर हिँडे। अमेरिकी दूतावासमा बिदा, सन्दीपको भिसा अन्योलमा। मंगलबार नयाँ बजेट आउँदै यसपटक तलब बढ्छ कि बढ्दैन आजको समाचारमा हेर्नुहोस्। दुवै सदनको बैठक 396 घण्टा चल्दा भत्ता खर्च 8.5 करोड। श्रम मन्त्री डोल प्रसाद अर्यालले खारेज गरेको निर्णय सर्वोच्चले उल्टायो। तालिम शुल्क 2800 नै लिन पाउने। अत्याधिक गर्मीका कारण वीरगञ्ज र नेपालगञ्जका विद्यालय बिदा। चितवनका पनि केही विद्यालयले दिए बिदा। पत्रकार महासंघमा समाजवादी प्रेस संगठनको ताला, गैर पत्रकारलाई सदस्यता बाँडिएको जिकिर। 28 लाख नेपालीले खान्छन् झन्डै 3 खर्ब रुपियाँ भत्ता। इबीमा स्थिर र पेट्रोलियम गाडीमा कर घटाउन व्यापारीको माग। जापानमा पुजार सार्की हेर्ने दर्शकको भिड, एउटै सोमा 1500 जना उपस्थित। पपुवा न्युगिनीमा 2000 जना भन्दा बढी पहिरोमा पुरिए। चक्रवात रेमलले बङ्गलादेश र भारतको तटीय क्षेत्र ध्वस्त। र दिल्लीमा भएको आगलागीमा परी कम्तीमा 7 नवजात शिशुको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ कङ्ग्रेस मनाउने प्रधानमन्त्री प्रचण्डको प्रयास सम्बन्धी प्रसङ्गबाट। संसदीय छानबिन समितिको कार्यादेशमै गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने, भाषा खुल्नुपर्ने भनी नेपाली कङ्ग्रेसले राखिरहेको अडान बीच प्रधानमन्त्री प्रचण्डले सोमबार बिहान पनि सहमति प्रयास गर्नुभयो। बजेट सार्वजनिक हुनुअघि सहमति गर्ने भन्दै कङ्ग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक डाकिएको थियो। प्रस्तावित संसदीय छानबिन समितिको एजेन्डामा प्रवेश गर्नु पूर्व नै एमाले गिरिबन्धु प्रकरणमा आफ्ना अध्यक्ष केपी ओलीलाई अनर्गल रूपमा मुछिएको भन्दै आपत्ति जनाएको थियो। उपाध्यक्ष विष्णु पौडेलले कङ्ग्रेसले मनपरी ढङ्गले अभिव्यक्ति दिइरहेको भन्दै सच्याउन माग गर्नुभयो। कङ्ग्रेसको बदतमिजी हेर्दा उसलाई कार्यदल संसदीय समिति चाहिए जस्तो लागेन, तुरुन्तै सार्वजनिक रूपमा सच्याउनुहोस्, पौडेलले बालुवाटारमा कड्किनुभयो, नत्र एमाले त्यसलाई सिरियसली लिन्छ। कङ्ग्रेस नेताहरूले दिएको अभिव्यक्तिप्रति रुष्ट एमाले अध्यक्ष केपी शर्मा ओली बैठकमा उपस्थित हुनु भएन। कङ्ग्रेस नेताहरूले आफूलाई मुछेर दिएको अभिव्यक्ति नसच्याउन्जेल आफू सहभागी नहुने ओलीको अडानबारे बालुवाटारमा एमाले नेताले प्रधानमन्त्रीलाई सुनाएका थिए। एमाले नेताहरूले सँगै बैठक गर्नुको अर्थ नरहेको भन्दै कडा अडान राखेपछि प्रधानमन्त्रीले बालुवाटारका कोठाहरूमा अलग अलग वार्ता गर्नुभयो। बैठकमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले झन्डै 1 घण्टा सत्तापक्षसँग बैठक गर्नुभएको थियो। 15 मिनट जति मात्रै प्रतिपक्ष कङ्ग्रेससँग बस्नुभएको थियो। प्रधानमन्त्रीले कार्यदलमा अब टिओआर फाइनल गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टी पनि गोर्खा मिडिया लेख्न बल्ल तयार भएको छ, अब मानिदिनु पर्यो भन्नुभयो। छलफलमा सहभागी एक कङ्ग्रेस नेताको भनाइ छ, हामीले गोर्खा मिडियाको प्रबन्ध निर्देशकको हिसाबले रविजीको नाम उल्लेख हुनुपर्छ भन्ने अडान राखेका छौँ, फेरि बस्ने कुराकानी भएको छ। प्रधानमन्त्रीले कङ्ग्रेससँग गोर्खा मिडिया नेटवर्कमा सहकारी संस्थाको बचत ल्याएर खर्च गरेको विषय लेखिसकेपछि प्रतिपक्षको माग सम्बोधन हुने पक्का रहेको भन्दै थप विवाद नगर्न आग्रह गर्नुभएको थियो। समितिको टिओआरमै गोर्खा मिडिया नेटवर्क भनेर स्पष्ट लेखिदिएपछि सकिगयो त प्रचण्डको भनाइ उद्धृत गर्दै ती नेताको भनाइ छ, अब मिलाउनेतिर लाग्न पर्यो। कङ्ग्रेस महामन्त्री गगन थापा, नेताहरू रमेश लेखक, जीवन परियारले टिओआरमा मात्रै लेखेर समाधानमा नपुग्ने अडान दोहोऱ्याएका थिए। गोर्खा मिडियामा त्यस बेलाका अध्यक्ष प्रबन्ध निर्देशक भनेर किटान गरिएन भने अहिले टिओआरमा लेखे पनि सहमतिमा उहाँहरूको बहुमतले हामीलाई पेल्छ, हाम्रो छानबिन नै बरालिन्छ। बैठकमा थापाले राखेको भनाइ उद्धृत गर्दै स्रोतको भनाइ छ, संस्थागत सबै कारोबार नै हेर्नु।
हेर्नुपर्छ भन्नेमा हाम्रो अडान कायम छ, तर के गर्ने भन्ने बारे पार्टीमा छलफल गर्छौँ। छानबिन समितिको टिओआरमा गोर्खा मिडिया प्रणाली र उसले बचत रकम लगेको सहकारीको नाम मात्र राखेर गृहमन्त्रीमाथि छानबिन हुन नसक्ने कङ्ग्रेसको अडान छ। संसदीय छानबिन समितिमा सत्तापक्षको बहुमत हुने र सत्तापक्षको ठूलो दलको हिसाबले एमाले सांसदले नेतृत्व गर्ने अवस्था आउने उनीहरूको बुझाइ छ। सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि छानबिनको विषयमा एमाले हालसम्म राखेको धारणा हेर्दा एमाले छानबिन समितिको नेतृत्व गरेमा रविमाथि छानबिन हुन नसक्ने हुनाले टिओआरमा गोर्खा मिडिया र गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक पद खुलाउनु पर्ने अडान कङ्ग्रेस नेताहरूले छाडेका छैनन्। बालुवाटारमा सँगै पुग्नुभएका गृहमन्त्री लामिछानेसँग कङ्ग्रेस नेताहरूको खासै संवाद भएन। नेताहरूका अनुसार चिया खाने ब्रेकमा लामिछानेसँग उनीहरूको एकछिन भेट भएको थियो। रविजीसँग कङ्ग्रेसका साथीहरूको हेलो हाई मात्रै भयो, सहभागी नेताहरूको भनाइ छ। पदाधिकारी बैठक बसेर कङ्ग्रेसले आफ्नो धारणा सार्वजनिक गर्ने बताएको छ। कङ्ग्रेसका नेताहरूले गिरिबन्धु अदालतबाट निरूपण भइसकेको विषय भएकाले त्यसमा एमाले आफ्नो गल्ती ढाकछोप गर्न खोजेको भन्दै प्रतिवाद गरेका छन्। उनीहरूले सहकारी ठगीको मूल विषय नबराल्न एमालेलाई आग्रह गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेपाली कङ्ग्रेसले एमाले र एमालेका अध्यक्ष विरुद्ध लगाएको आधारहीन लाञ्छनाप्रति माफी माग्नुपर्ने बताउनु भएको छ। बालुवाटारमा कङ्ग्रेससँगको छलफलपछि उहाँले कङ्ग्रेस कुनै सहमतिको पक्षमा नरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपाली कङ्ग्रेस कुनै सहमतिको पक्षमा छैन भन्ने कुरा पछिल्ला घटनाक्रमले सङ्केत गरेका छन्। अनुचित र पूर्वाग्रह आरोप लगाउँदै राष्ट्रिय राजनीति बिथोल्न लागेको छ। एमालेका विरुद्ध प्रतिशोधपूर्ण आधारहीन आरोप लगाउँदै हिँडेको छ। त्यस्तो लाञ्छनाबाट पछि हट्न आवश्यक छ। कङ्ग्रेसले आफ्नो अभिव्यक्ति फिर्ता लिँदैन भने हामी प्रतिवादमा उत्रिन्छौँ। कङ्ग्रेसले एमालेका विरुद्ध गरेको अराजनैतिक आरोपको लिखित रूपमा सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताउनुभयो। पछिल्लो समय कङ्ग्रेस नेताहरूले सत्ता साझेदार सबैभन्दा ठूलो दल एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गरेर प्रहार तीव्र बनाएका छन्। आइतबार विरोध प्रदर्शनमा ओली विरुद्ध नाराबाजी गरिएको थियो भने महामन्त्री विश्वप्रकाश शर्मा लगायतले गिरिबन्धु टी स्टेट प्रकरणलाई लिएर ओलीमाथि आरोप लगाउनु भएको थियो। यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले लोकतन्त्रमा प्रश्न उठाउनै नपाउने भन्ने नहुने बताएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली लक्षित कङ्ग्रेसको आरोपप्रति एमाले आक्रोशित बनेपछि कङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले लोकतन्त्रमा सबैमाथि प्रश्न उठाउन पाइने बताउनुभयो। एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमाले र ओलीप्रति लगाएको आरोपको लिखित माफी नमागे प्रतिवादमा उत्रिने चेतावनी दिएपछि उहाँले जवाब फर्काउनु भएको छ। उपाध्यक्ष पौडेलको भनाइको जवाब फर्काउँदै कङ्ग्रेस सहमहामन्त्री परियारले पार्टीले निर्णय गरेर कसैमाथि कुनै आरोप नलगाएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रो पार्टीले कुनै निर्णय गरेर औपचारिक धारणा बनाएर कुनै नेता र व्यक्तिमाथि आरोप लगाएको छैन, तर पार्टीका नेताहरूले विभिन्न ठाउँमा कुराहरू उठाउनु भएको छ। त्यो पनि विभिन्न सञ्चार माध्यममा आएको विषयलाई लिएर नेताहरूले धारणा राख्नु भएको छ। कुरा उठाउनै नपाउने भन्ने त लोकतन्त्रमा हुँदैन होला। उहाँले विभिन्न सञ्चार माध्यममा प्रमाणका साथ विभिन्न मुद्दामा कुरा आएपछि पार्टीका नेताहरूले कुरा उठाएको तर्क गर्नुभयो। परियारले भन्नुभयो, तर त्यो पार्टीको आधिकारिक धारणा होइन। यसैलाई लिएर एमाले जस्तो जिम्मेवार पार्टी शीर्षस्थ नेताले त्यो ढङ्गले लिनुहुन्छ भन्ने लागेको छैन, तर उहाँहरूले त लिखित रूपमा सार्वजनिक माफी माग्नुपर्छ भन्ने ढङ्गले प्रस्तुत हुनुभयो भन्ने जिज्ञासामा थप भन्नुभयो, सार्वजनिक रूपमा माफी माग्नुपर्छ भन्नलाई कङ्ग्रेसको कुन निर्णय देख्नुभयो? त्यस्तो कङ्ग्रेसको औपचारिक निर्णय गरेको हो र उहाँको प्रश्न थियो। कङ्ग्रेसले कुनै पनि नेतामाथि व्यक्तिगत रूपमा, संस्थागत रूपमा कुनै किसिमको अपमान गर्ने, तिरस्कार गर्ने कुनै ध्याय छैन। उहाँले विभिन्न मुद्दामा एमालेका नेतामाथि जोडेर सञ्चार माध्यममा आएपछि त्यो के हो भनेर लोकतन्त्रमा प्रश्न उठाउन पाइने बताउनुभयो। पछिल्लो समय कङ्ग्रेसले सत्ताबाट बाहिरिनु परेको आक्रोश एमालेप्रति पोख्दै आएको छ। आइतबार विरोध प्रदर्शनमा पनि ओली विरुद्ध नाराबाजी गरिएको थियो भने महामन्त्री विश्वप्रकाश शर्मा लगायतले गिरिबन्धु टी स्टेट प्रकरणलाई लिएर ओलीमाथि आरोप लगाउनु भएको थियो। उपाध्यक्ष पौडेलले गिरिबन्धुको नाम नलिए पनि त्यही प्रकरणमा पार्टी अध्यक्षलाई जोडेको प्रति आक्रोश व्यक्त गर्नुभएको थियो। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा पनि कङ्ग्रेससँग एमाले नै आम्ने सामने भएको छ। प्रधानमन्त्री प्रचण्ड सदनको गतिरोध हटाउन कङ्ग्रेसको प्रस्तावमा लचक भएपछि ओलीले अडान नछाड्दा अहिलेसम्म सहमति जुट्न सकेको छैन। नेकपा एमाले सहकारीको विषयलाई उठाएर सत्ता समीकरण भत्काउने खेलमा लागेको बुझेरै कङ्ग्रेसको मागप्रति एमाले कठोर भएर प्रस्तुत भइरहेको बताइन्छ। वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको बचाउमा बोलेको प्रति क्षमा याचना गर्नुभएको छ। कार्यक्रमका लागि अस्ट्रेलिया पुग्नुभएका उहाँहरूले त्यहीँबाट भिडियो सन्देश जारी गर्दै दर्शकसँग माफी माग्नु भएको छ। सिरोहिया पक्राउ परेपछि कान्तिपुर टिभीले जोडीसँग प्रतिक्रिया लिएको थियो। त्यसमा उहाँहरूले लोकतन्त्रको लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै उहाँको निर्दोषिताको वकालत गर्नुभएको थियो। उहाँहरूको अभिव्यक्ति निकै विवादमा परिरहेको छ। प्रहरीले अनुसन्धान गरिरहेको र अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा आरोपीको बचाउ गरेको भन्दै दुवैको आलोचना भएको थियो। महजोडीले आफूहरूबाट त्रुटि भएको स्वीकार गर्नुभएको छ। अपरझट प्रतिक्रिया दिनुपर्दा अल्मलिएको उहाँहरूको प्रष्टीकरण छ। मदन कृष्ण श्रेष्ठले भन्नुभएको छ, अस्ति नै हामी एउटा एफएममा बसेर अस्ट्रेलिया आउने विषयमा छलफल गरिरहेका थियौँ। त्यही बेला त्योभन्दा गम्भीर रूपमा अर्को अदालतमा विचाराधीन विषयमा पत्रकार साथीहरू बसेर कुराकानी गरिरहनु भएको रहेछ। एउटा मुडमा बसिरहेको बेला अपरझट टिभीमा बोल्ने प्रस्ताव आयो। हामी अकमक्यौँ, के बोल्ने कसो बोल्ने भनेर। अपरझट बोल्दा केही त्रुटि हुन गएको महसुस भएको छ। हरिवंशले थप भन्नुभएको छ, अदालतमा विचाराधीन मुद्दाको विषयमा नबोलेको भए हुन्थ्यो, हामीबाट त्रुटि भयो, आफ्नै मान्छे सम्झिएर माया गरिदिनु भएको छ, सबै कुरा बिर्सिएर माफी दिन अनुरोध गर्छौँ। महजोडीको अभिव्यक्ति विवादित भएपछि उहाँहरूको अस्ट्रेलियाको कार्यक्रम पनि प्रभावित भएको थियो। उहाँहरूको सोमा आउन टिकट काटेका धेरैले धमाधम टिकट रद्द गरिसकेका छन्। यसबाट दबावमा परेपछि महजोडीले मुख खोलेका हुन्। सहकारीको रकममा हिनामिना र अपचलनमा जोडिएको भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अनुपम भट्टराईले लामिछाने विरुद्ध रिट निवेदन दर्ता गराउनु भएको हो। उक्त रिटको जेठ 16 गते पेशी तोकिएको छ। निवेदकले सहकारी ठगी प्रकरणमा जोडिएका लामिछानेलाई पदबाट निलम्बन गर्न र उनीविरुद्ध कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गरेका छन्। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पर्ने भएकाले पदबाट हटाउनु पर्ने निवेदकको माग छ। यसअघि उक्त रिट दरपिट भएको थियो। बदर माग गरेर इजलासमा निवेदन दिएपछि अदालतले दर्ता गर्न आदेश दिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सत्तापक्ष सहकारी समस्या समाधान गर्न गम्भीर नभएको आरोप लगाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली कङ्ग्रेसका सांसद जीवन परियारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन सकारात्मक भए पनि सत्तापक्षका अन्य राजनीतिक दलहरू गम्भीर नभएको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, सत्तापक्षले प्रस्तावमा सकारात्मक छौँ भन्ने र कहिले गलत व्याख्या गरिदिने कुराले अन्यल आएको छ। हामीले जनताको बचत रकम फिर्ता र सुनिश्चित गर्ने कुरामा केन्द्रित छौँ। प्रधानमन्त्रीको पहल कदमी सकारात्मक छ, तर सम्पूर्ण सत्ता पक्षको सोच समस्या समाधान गर्नेतर्फ भन्दा पनि समस्यालाई अल्झाइरहने जस्तो देखिन्छ। सहकारीको बचत अपचलन, दुरुपयोग र ठगीको विषय निरूपण गर्न छलफल बाक्लिँदै जाँदा सत्तारूढ नेकपा एमाले र प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसबीच झन तनाव चुलिएको छ। कङ्ग्रेसले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टामा अध्यक्ष केपी शर्मा ओलीलाई दोषी करार गर्न खोजेको भन्दै एमाले प्रतिवाद गरेको छ। कङ्ग्रेसले त्यो विषय स्पष्ट नपारी उसँग संवाद, छलफल र समझदारीको कुनै अर्थ नहुने प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। कङ्ग्रेस संवाद सहमति गर्न चाहिरहेको छैन, बरु द्वन्द्व, तनाव, मुठभेडको अवस्था चाहन्छ भन्ने कुराको औपचारिक अभिव्यक्ति महामन्त्री विश्वप्रकाश शर्माले दिइसकेका छन्, बर्तौलाले भन्नुभयो। संसदीय समिति बनाउने सहमतिपछि पनि सदनको अवरोधलाई कायमै राख्ने र पार्टी अध्यक्षमाथि निराधार तथ्यहीन आरोप लगाएको निहित उद्देश्य के हो भनेर कङ्ग्रेसले प्रश्न पार्नुपर्ने बर्तौलाको भनाइ थियो। सत्तापक्ष जिम्मेवार भएर संवाद र सहमतितर्फ अग्रसर भइरहँदा कङ्ग्रेसले सभामुख विरुद्ध महाअभियोगको विषय अगाडि सारेको बर्तौलाले बताउनुभयो। यी सबै घटनाक्रमबाट कङ्ग्रेसले सहमति चाहिरहेको छैन भन्ने प्रश्न हुन्छ, त्यसकारण उसले आफ्नो उद्देश्य प्रश्न पारोस्, उहाँले भन्नुभयो। द्वन्द्व र मुठभेडको अवस्था नै निम्त्याउन खोजेको हो भने राजनीतिक प्रतिवादका लागि एमाले तयार छ। यी विषय प्रश्न नपारी उसँगको संवाद कुनै अर्थ छैन, बर्तौलाले भन्नुभयो। काठमाडौँ महानगरपालिकाले न्यू रोड अर्थात् नयाँ सडक क्षेत्रका सडक साँगुरो बनाएर फुटपाथ निर्माण गर्न लागेको भन्दै स्थानीयले विरोध गरेका छन्। महानगरपालिकाले 9 माघ 2080 देखि व्यापारिक क्षेत्र न्यू रोडको सडकको दायाँ बायाँ पार्किङ हटाएको थियो। पार्किङ हटाएपछि महानगरले पैदल यात्रुलाई सहज बनाउन फुटपाथको चौडाइ बढाउन निर्माण कार्य सुरु गरिसकेको छ। स्थानीयले नयाँ सडक बचाउँ, न्यू रोड साँगुरो गर्न पाइँदैन जस्ता नारा लेखिएका तुल बोकेर न्यू रोड गेटदेखि विरोध प्रदर्शन गरेका थिए। स्थानीयले न्यू रोड गेटबाट जुद्ध शालिगसम्म दायाँ बायाँ उभिएर महानगरले निर्माण गर्न लागिरहेको फुटपाथको चौडाइको आकार बनाएका छन्। स्थानीय दायाँ बायाँ उभिएको बीच भाग मात्र अब सडक बन्ने र त्यसयता फुटपाथ बनाउन लागि भन्दै प्रदर्शन गरिएको हो। चालु आर्थिक वर्षको बजेटबाट यो न्यू रोडको फुटपाथ बढाउन बजेट महानगरले छुट्याएको थियो। महानगरका अनुसार यस वर्षको विस्तृत परियोजना प्रतिवेदन डिपिआर 2080 सालको असोज 21 गते स्वीकृत भएको हो। यसका आधारमा 8 मङ्सिर 2080मा बोलपत्र आह्वान भएको थियो। यसका लागि 7वटा निर्माण कम्पनीले भाग लिएका थिए। करिब 3 करोड 19 लाख रुपियाँ लागत अनुमान गरिएको कामका लागि करिब 2 करोड 56 लाख रुपियाँ अर्थात् 20.11% घटी रकममा काम सम्पन्न गर्ने प्रस्ताव गर्ने आरोग्य साइटेक जेबीलाई मूल्याङ्कन समितिले 6 वैशाख 2081मा छनौट गरेको थियो। छनौट भएको निर्माण पक्षलाई सार्वजनिक निर्माण विभागले 3 जेठमा कार्यदेश दिएको थियो। महानगरको सार्वजनिक विभागका अनुसार न्यू रोड, धर्मपथ, शुक्रपथ, खिचापोखरी सहितका सडक खण्डका पैदल मार्ग फराकिला हुनेछन्। यी क्षेत्र महानगरको वडा नम्बर 22, 23 र 24 मा पर्छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको निर्देशिकामा स्थानीय तहले पालिकाभित्र मात्रै शिक्षक सरुवा गर्न सक्ने व्यवस्था गरेको छ। निर्देशिकामा दुवै विद्यालय एउटै स्थानीय तहमा भएमा र तह विषय समेत यकिन गरी 5 दिनभित्र शिक्षक व्यवस्थापन सम्बन्धी कार्य स्थानीय तह आफैले गर्न सक्ने उल्लेख गरिएको छ। पालिकामा उल्लेख भए बमोजिम गरिएको शिक्षक व्यवस्थापन सम्बन्धी कार्यको विवरण सम्बन्धित इकाइमा लेखी पठाउनु पर्नेछ र इकाइले नियमावली बमोजिम आफूले गर्नुपर्ने निर्णय गरी अभिलेखीकरण गर्नुपर्नेछ। आवश्यक कागजात प्राप्त भइसकेपछि सरुवा भइजाने आउने विद्यालय फरक फरक स्थानीय तहको भएमा अथवा जिल्ला स्तर भएमा सम्बन्धित शिक्षा विकास तथा समन्वयन इकाइले शिक्षक सरुवा गर्नेछ। निर्देशिकामा भनिएको छ, पेश भएका कागजात रुजु गरी 3 दिनभित्र अन्तर स्थानीय तह वा जिल्ला स्तर रूपमा शिक्षकको सरुवा सम्बन्धी निर्णय गरी सम्बन्धित शिक्षक विद्यालय स्थानीय तह इकाइलाई जानकारी दिनुपर्नेछ। त्यसका लागि स्थानीय तहले प्राप्त कागजात यकिन गरी नियमावलीको अनुसूची 17 बमोजिम आफ्नो सहमति सहित 3 दिनभित्र प्राप्त कागजात शिक्षक सरुवाका लागि सम्बन्धित इकाइमा पठाउनु पर्नेछ। त्यसै गरी रिक्त भएको पद र पूर्ति भएको पद सम्बन्धी विवरण सम्बन्धित स्थानीय तहले तत्तत विद्यालयको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा तत्काल अद्यावधिक गराउनु पर्ने निर्देशिकामा उल्लेख गरिएको छ। नारायणगढ मुगलिन सडक खण्डमा आइतबार राति भएको सवारी दुर्घटनामा परी मृत्यु हुनेको संख्या 2 पुगेको छ। मृत्यु हुनेमा प्युठान नौबैनी नगरपालिका 3 बस्ने 13 वर्षीय सोयन पुन र ट्रकका सहचालक जिल्ला सिन्धुपाल्चोक 12 विषय नगरपालिका रामचेका 21 वर्षीय राजन सुवेदी रहेका छन्। पुनको राति नै मृत्यु भएको भने सुवेदीको चितवन मेडिकल कलेजमा उपचारका क्रममा बिहान 8:45 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक भेषराज रिजालका अनुसार ना 3 ख 7915 नम्बरको ट्रकका सहचालक सुवेदीको उपचारको क्रममा मृत्यु भएको हो। नारायणगढ मुगलिन सडक खण्डको भरतपुर महानगरपालिका वडा नम्बर 29 17 किलोमा मध्यराति 4वटा सवारी साधन एक आपसमा ठक्कर खाएका थिए। दुर्घटनामा घाइते अन्य 21 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। रिजालका अनुसार काठमाडौँबाट प्युठानतर्फ जान आउँदै गरेको बा 4 ख 9086 नम्बरको बस नारायणगढदेखि मुगलिनतर्फ जाँदै गरेको ना 3 ख 7915 नम्बरको ट्रक काठमाडौँबाट महोत्तरी बर्दिवासतर्फ जान आउँदै गरेको ना 7 ख 3248 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको ना 6 ख 8968 नम्बरको बस एक आपसमा ठक्कर खाएका थिए। नेपालले टी20 विश्वकप खेल्ने तयारी गरिरहँदा स्पिनर सन्दीप लामिछाने भने भिसाको समस्याले गर्दा जान पाएका छैनन्। अमेरिकी दूतावासले उनलाई भिसा दिन इन्कार गरिरहेको छ। पहिलोपटक विश्वकप खेल्ने सपना देखिरहेका सन्दीप बिस्तारै निराश बन्न थालेका छन्। एक स्ट्याटस लेख्दै उनले आफ्नो सपना अधुरो रहन सक्ने सङ्केत गरेका छन्। उनले लेखेका छन्, इमान्दारितापूर्वक भन्छु, मेरो सपना पुरा नभए पनि के कुरामा खुसी छु भने देशको सपना पुरा भएको छ। लामिछानेले बलात्कार मुद्दामा सफाई पाएसँगै नेपाल क्रिकेट सङ्घ क्यानले उनको निलम्बन फुकुवा गर्दै उनलाई विश्वकप खेल्ने नेपाली क्रिकेट टोलीमा समावेश गराउने तयारी गरेको थियो। तर अमेरिकाले उनलाई भिसा दिन अस्वीकार गरेपछि उनको सपनामा ब्रेक लागेको थियो। नेपाली टिम अमेरिका प्रस्थान गर्दा अदालतमा मुद्दा विचाराधीन रहेकाले उनको प्रक्रिया अगाडि बढेको थिएन। उच्च अदालतबाट सफाई पाएपछि 2025 सम्मको पहिलेको भिसा भएकै कारण क्यानले टिकट समेत व्यवस्था गरिसकेको थियो भने उनको जर्सी लगायतका कुराहरू प्रिन्ट पनि भइसकेका थिए। फिटनेस टेस्ट समेत दिएका सन्दीप खेल्नलाई योग्य भनेर जाने तयारी गर्दा अघिल्लो दिन मात्रै उनको एक वर्ष अघि भिसा रद्द भएको इमेल पाएका थिए। त्यसपछि प्रक्रिया पुरा गरेर अन्तर्वार्ता दिन गएका सन्दीपलाई अमेरिकी दूतावासले भिसा रिजेक्ट गरेको थियो। यता क्रिकेटर सन्दीप लामिछानेको भिसाको काम अगाडि नबढ्ने भएको छ। अमेरिकामा सोमबार मेमोरियल डे परेको थियो। हरेक वर्षको मे 27 तारिकका दिन मेमोरियल डे मनाउने भएकाले सबै देशका कूटनीतिक नियोगहरूमा सार्वजनिक बिदा दिने चलन छ। काठमाडौँ स्थित अमेरिकी दूतावासमा पनि बिदा भएकाले क्रिकेटर सन्दीप लामिछानेको भिसाको प्रक्रिया अगाडि नबढ्ने भएको हो। पहिलोपटक भिसा रिजेक्ट भएपछि पुनः सन्दीपले प्रक्रिया अगाडि बढाएका थिए। तर अहिलेसम्म सरकारले कूटनीतिक नोट नै जारी नगरेकाले सन्दीपले अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुन लागेको आइसिसी टी20 विश्वकप गुमाउने खतरा झन्झन बढ्दै गएको छ। यदि सरकारले कूटनीतिक नोट बनाएर दूतावासमा पठाएमा सन्दीप खेल्न जान पाउनेछन्, तर अहिलेसम्म कूटनीतिक नोट तयार भने भएको छैन। सामान्य पत्र तयार भए पनि उक्त पत्रका आधारमा भिसा दिन नसकिने सङ्केत दूतावासले गरिसकेको छ। त्यसैले अहिले क्यानका पदाधिकारीले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्ने प्रयास गरिरहेका छन्। युवा तथा खेलकुद मन्त्रीलाई भने यसअघि नै सन्दीप सहितको टोलीले भेट गरेको थियो। त्यसक्रममा प्रक्रिया अगाडि बढाएर परराष्ट्रमा पत्र पुगेको बुझिएको छ। परराष्ट्रका अधिकारीहरूले प्रक्रिया अगाडि बढाउनुभन्दा पहिला दूतावाससँग समन्वय हुनुपर्ने बताएका थिए। तर सार्वजनिक बिदा परेकाले दूतावासले छलफल गर्नका लागि मङ्गलबारलाई समय तय गर्न सक्ने सङ्केत गरेका छन्। मेमोरियल डे अमेरिकी सेनामा कार्यरतहरूले जीवन आहुति गरेको दिनको रूपमा मनाइन्छ। मेमोरियल डेको उपलक्ष्यमा अमेरिकी दूतावासमा बिदा भए पनि मङ्गलबार नेपालको गणतन्त्र दिवस परे पनि कार्यालय भने खुल्ला रहनेछ। यता नेपाल सरकारका सरकारी निकायहरू पनि मङ्गलबार बिदा हुने भएकाले यसले भिजा प्रक्रियामा अप्ठ्यारो पार्ने सम्भावना झन बढेको छ। त्यही कुराले निराश रहेका सन्दीपले सामाजिक सञ्जालमा मेरो सपना पुरा नभए पनि देशको सपना पुरा भएकोमा खुसी रहेको अभिव्यक्ति दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले केन्द्रीय सदस्य ठाकुर मोहन श्रेष्ठमाथि हातपात गर्ने 3 जनालाई माफी दिएको छ। उनीहरूलाई 4 वर्षका लागि गरिएको निलम्बन 3 महिना नपुग्दै फुकुवा हुने भएको छ। राप्रपाको जारी केन्द्रीय समिति बैठकको पहिलो दिन उनीहरूको निलम्बन फुकुवा गर्नुपर्ने माग उठेको थियो। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफ्नो राजनीतिक प्रतिवेदन वाचन गर्दै गर्दा 2 महामन्त्री सहित 8-9 जना केन्द्रीय सदस्य उठेर साङ्केतिक विरोध जनाएका थिए। विरोध जनाउने महामन्त्रीमा डाक्टर धवल शमशेर राणा र कुन्ती साई रहनु भएको स्रोतले जानकारी दिएको छ। त्यसपछि अध्यक्ष लिङ्गदेनले कार्यसूची विपरीतको विषय उठाइएको भन्दै बस्न आग्रह गर्नुभयो। उनीहरू बसे, तर अधिकांश केन्द्रीय सदस्यले यो प्रकरणले पार्टीको बदनामी भएको धारणा व्यक्त गरेका थिए। अध्यक्षले पनि माफी गर्ने सङ्केत गरेका थिए। स्रोतका अनुसार हातपात गर्ने तिनैजनाले शीर्ष नेताको उपस्थितिमा ठाकुर मोहनसँग माफी मागेका छन्। त्यसपछि बैठकमा ठाकुर मोहनले आफूमाथि हातपात गर्नेहरूलाई माफी दिएको घोषणा गरेको स्रोतको दावी छ। तर पार्टी प्रवक्ता ज्ञानेन्द्र साई भने यसबाट असन्तुष्ट बन्नुभएको छ। उक्त कुराबाट असन्तुष्ट रहनुभएका उहाँ बैठक छाडेर बाहिरिनु भएको छ। ठाकुर मोहनलाई महामन्त्री विक्रम पाण्डेले दबावमा राखेर माफी दिन लगाएको उहाँको आशंका छ। गत फागुन 27 गते आइतबार राप्रपा केन्द्रीय कार्यालय धुम्बाराहीमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक चलिरहेको समयमा कार्यालय हाताभित्र श्रेष्ठमाथि कुटपिट भएको थियो। घटनाको आवश्यक छानबिन गरी केन्द्रीय अनुशासन समितिले कार्य सम्पादन समितिलाई सिफारिस गरेको थियो। सोही बमोजिम अध्यक्ष लिङ्गदेनले कारबाहीको निर्णय लिनुभएको थियो। सो घटनामा संलग्न पार्टीका सहायक महामन्त्री प्रेम बरायल, काठमाडौँ क्षेत्र नम्बर 4 का क्षेत्रीय अध्यक्ष रिद्धि प्रताप राणा र राष्ट्रिय युवा संगठनका सदस्य सचिव निराजन बमलाई निलम्बन गरिएको थियो। बरायल राप्रपा उपाध्यक्ष विक्रम पाण्डेका स्वकीय सचिव रहनु भएको छ। पाण्डेको योजनामा डाक्टर श्रेष्ठमाथि आक्रमण भएको आरोप छ। यद्यपि राप्रपाले उनको विषयमा कुनै निर्णय लिएको थिएन। श्रेष्ठले घटनालाई लिएर प्रहरीमा उजुरी दिएका थिए। केही दिन अगाडि एकजनालाई पक्राउ गरिए पनि पार्टीका नेताहरूको दबावमा छाडिएको थियो। आगामी आर्थिक वर्ष 2081-82 को बजेट मङ्गलबार सार्वजनिक हुँदैछ। यो बजेटमा निजामती कर्मचारीको तलब र सामाजिक सुरक्षा भत्ता नबढ्ने भएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार यसपटक निजामती कर्मचारीको तलब र सामाजिक सुरक्षा भत्ताका विषयमा केही पनि छलफल भएको छैन। आर्थिक वर्ष 2079-81 मा तलब बढाएकाले सरकारले यो वर्ष तलब बढाउन दबाव पनि छैन। सामाजिक सुरक्षाको दायित्वले थिचेका कारण यो शीर्षक यथावत नै रहने बताइएको छ। प्रधानमन्त्री आत्मनिर्भर छोरी कार्यक्रममा भने भारी बजेटका साथ लैजान खोजिएको छ। कतिपयले यो कार्यक्रम कार्यकर्तामुखी भएको टिप्पणी गरेका छन्, तर अर्थमन्त्री निकट स्रोतले यो कार्यक्रम आम छोरीहरूको लागि भएको दावी गर्नुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत कार्यान्वयन हुने यो कार्यक्रमका लागि मात्र 16 अर्बको प्रस्ताव गएको छ। यस कार्यक्रममा महिलाले गर्न खोजेको पेसा व्यवसायलाई बिउ पुँजी दिएर प्याकेज कार्यक्रमका रूपमा नै 2 वा 3 वर्षका लागि लगानी गर्न सकिने गरी बजेट ल्याइँदैछ। यस्तै यो पटक सरकारले 5 लाख भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने गरी कार्यक्रम समेत घोषणा गर्न लागेको छ। त्यस्तै स्टार्टअपको प्रबन्धनलाई राष्ट्रिय अभियानकै रूपमा सञ्चालनको तयारी भएको छ। तिनै तहमा स्टार्टअप कार्यान्वयनका लागि बजेट विनियोजन गरिँदैछ। एक वर्षमा 1000 युवालाई सहुलियत ऋण दिने गरी बजेटमा व्यवस्था गरिँदैछ। कम्तीमा 1000 साना लघु घरेलु तथा साना उद्यमीलाई पनि ब्याज अनुदानका लागि बजेट छुट्याइँदैछ। विद्युत प्रणालीमा नजोडिएका र विद्युतको पहुँच नपुगेका ठाउँमा लघु तथा साना जलविद्युत र सौर्य तथा वायु ऊर्जाको व्यवस्था गर्न बजेट छुट्याइँदैछ। त्यस्तै जनआन्दोलनमा घाइते भएका र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता, द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति जस्ता नाम दिएर यो पटक भारी रकम विनियोजनको तयारी छ। तत्कालीन अर्थमन्त्री रामशरण महतले माओवादी लडाकुलाई रकम बाँड्न बजेट छुट्याउन दबाब दिएको र त्यसलाई नमान्दा प्रधानमन्त्री रिसाएको र बहिर्गमनमा पारिएको केही दिन अगाडि नेपाल प्रेस सङ्घको अन्तर्वार्तामा बताउनु भएको थियो।
स्रोतको सकसमा रहेको सरकारलाई अहिले यही कार्यक्रमले दायित्व बढ्ने निश्चित छ। राष्ट्रिय योजना आयोगले 18 खर्बको सिलिङ दिए पनि त्यसभन्दा माथि गएर 19 खर्बको हाराहारीमा बजेट ल्याउने अर्थमन्त्रीले तयारी गर्नुभएको छ। उसो त मन्त्रालयहरूले पनि यसपटक बढी बजेट माग गरेका छन्। अर्थ मन्त्रालयका एक अधिकारी मन्त्रालयको प्रस्तावलाई आधार मानेर बनाउने हो भने 24-25 खर्बको बजेट चाहिने बताउँछन्, तर यसको सम्भावना छैन। आर्थिक वर्ष 2079-80 मा संसदका दुवै सदनको बैठक 396 घण्टा चलेको थियो। यसरी चलेको बैठकको भत्ता बापत राज्य कोषबाट 8.5 करोड रुपियाँ खर्च भएको छ। महालेखा परीक्षकको तथ्याङ्क अनुसार प्रतिनिधि सभा 2079 को प्रथम अधिवेशन 110 दिन चालु रहेकोमा 29 दिनमा जम्मा 28 पटक बैठक बसेको थियो। दोस्रो अधिवेशन 180 दिन चालु रहेकोमा 69 दिनमा 65 पटक बैठक बसेको थियो। प्रतिनिधि सभा बैठक उक्त वर्ष कुल 296 घण्टा 30 मिनट बसेको थियो। राष्ट्रिय सभातर्फ भने 13औं अधिवेशन 110 दिन चालु रहेकोमा 18 दिनमा 19 पटक र 14औं अधिवेशन 180 दिन चालु रहेकोमा 39 दिनमा 48 पटक बैठक बसेको थियो। राष्ट्रिय सभा कुल 100 घण्टा 6 मिनट बसेको पाइएको छ। यसरी प्रतिनिधि सभाको प्रथम र दोस्रो अधिवेशन र राष्ट्रिय सभाको 13औं र 14औं अधिवेशनको बैठक भत्ता बापत 7 करोड 56 लाख रुपियाँ खर्च भएको महालेखाको 61औं वार्षिक प्रतिवेदनमा उल्लेख छ। सुक्खा पहिरोका कारण आइतबार रातिदेखि कालीगण्डकी करिडोरको बागलुङ गुल्मी खण्ड अवरुद्ध भएको छ। बागलुङ र गुल्मीको सिमानामा पर्ने गुल्मीको कालीगण्डकी गाउँपालिका 6 बरलवाको भिरमा गैराती पहिरो खसेको हो। पहिरोले बागलुङ गुल्मी खण्ड अन्तर्गत मालडुङ्गा अर्बेनी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। गएको फागुन 11 र 26 गते पनि सोही ठाउँमा पहिरो खसेको थियो। सुक्खा पहिरोका कारण करिडोर एक साता बन्द भएको थियो। बागलुङको मालडुङ्गादेखि गुल्मीको अर्बेनीसम्म 44 किलोमिटर खण्ड कालोपत्रेका निम्ति स्तरोन्नतिको काम भइरहेको छ। आइतबार राति एक्कासी पहाड खसेपछि सडक अवरुद्ध भएको र काम रोकिएको कालोपत्रको काम गरिरहेको निर्माण कम्पनी कालिका कन्स्ट्रक्सनका इन्जिनियर छकबहादुर गुरुङले बताउनुभयो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले जनताले दुःख गरेर सहकारीमा राखेको पैसा हिनामिना हुँदा पनि सरकार मूकदर्शक बनेर बसिरहेको बताउनु भएको छ। नेपाल विद्यार्थी सङ्घले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकार मूकदर्शक बनेपछि कङ्ग्रेसले जनताको समस्या सडक र सदनमा उठाएको दावी गर्नुभयो। नेता कोइरालाले छिटोभन्दा छिटो सहकारीको ठगीमा समिति बनाएर अगाडि बढ्न सरकारलाई आग्रह गर्नुभयो। नेता कोइरालाले कङ्ग्रेसलाई कुनै पनि राजनीतिक दलले संसदीय व्यवस्थाको बारेमा सिकाउन नपर्ने बताउनुभयो। संसदीय व्यवस्थामा संसद प्रतिपक्षको भन्ने गरिन्छ, तर यहाँ सत्तापक्षले प्रतिपक्षको कुरालाई सुन्दै नसुनिकन अगाडि बढ्न खोजेको छ। उहाँले पछिल्लो समय चारैतिर अराजकताले देशलाई घेरिरहेको भन्दै यसलाई सही दिशामा अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले नेपाली कङ्ग्रेसलाई सरकारमा जाने हतारो नभएको दावी गर्दै कङ्ग्रेसले सत्ताभन्दा पनि देशलाई प्राथमिकतामा राखेर अगाडि बढेको दावी गर्नुभयो। सर्वोच्च अदालतले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 को कार्यान्वयनमा अवरोध नगर्न अन्तरिम आदेश जारी गरेको छ। मन्त्रालयले उक्त कार्यविधिमा संशोधन अनुसार कार्यान्वयन नहुने भन्दै विज्ञप्ति जारी गरेको थियो। तत्कालीन श्रम मन्त्री शरदसिंह भण्डारीले कार्यविधि संशोधन गर्दै अभिमुखीकरण तालिम प्रदायक संस्थालाई नयाँ मापदण्ड तोकेको थियो। सोही आधारमा संस्थाले भौतिक पूर्वाधार थप गरेका थिए भने तालिम प्रदायक संस्थाले लिँदै आएको शुल्क 700बाट बढाएर 2800 रुपियाँ पुर्याइएको थियो। तर वर्तमान श्रममन्त्री डोलप्रसाद अर्यालले कार्यविधि कार्यान्वयन स्थगन गरेर बढेको 2800 शुल्कलाई 700 नै कायम गर्ने निर्णय गर्नुभएको थियो। तर मन्त्री अर्यालले गरेको उक्त निर्णय सर्वोच्चले उल्टाइदिएको छ। मन्त्री अर्यालको उक्त निर्णयका विरुद्धमा तालिम प्रदायक संस्थाहरू रिट लिएर सर्वोच्च अदालत पुगेका थिए। तालिम प्रदायकको तर्फबाट मल्टिपल ट्रेनिङ इन्स्टिच्युट प्राली लगायतले सर्वोच्चमा रिट हालेका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले मन्त्री अर्यालले गरेको निर्णय यथास्थितिमा राख्नु, कार्यान्वयन नगर्नु नगराउनु भन्दै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चले यो विषयमा श्रम मन्त्रालयलाई 15 दिनभित्रमा लिखित जवाफ पठाउन भनेको छ। अत्याधिक गर्मी बढेपछि तराईका केही पालिकाहरूले विद्यालय बिदा दिन थालेका छन्। नेपालगञ्ज उपमहानगरपालिका र वीरगञ्ज महानगरपालिकाले 3 दिन विद्यालय बिदा दिएका छन्। वीरगञ्ज महानगरपालिकाका शैक्षिक प्रशासन महाशाखा प्रमुख तथा सूचना अधिकारी अरविन्द लाल कर्णले अनुगमनको क्रममा बालबालिकालाई गर्मीका कारण समस्या भइरहेको पाएपछि वर्षे बिदा कटौती गर्ने गरी बुधबार, बिहिबार र शुक्रबार बिदा दिने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यहाँ बिहान 7 बजेपछि पसिनाले भिज्ने अवस्था छ, यस्तोमा बालबालिकालाई गाह्रो हुन्छ भनेर 3 दिनको बिदा दिएको छ। मङ्गलबार सार्वजनिक बिदा भएकाले बुधबारदेखि बिदा दिने निर्णय गरेको उहाँले बताउनुभयो। यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाले पनि 3 दिन बिदा दिने निर्णय गरेको छ। नगर शिक्षा अधिकारी गोर्खबहादुर थापाले त्यसपछि अवस्था अनुसार बिदा दिने नदिने निर्णय हुने बताउनुभयो। उहाँले भन्नुभयो, अहिले 3 दिनको लागि बिदा दिएको छ, त्यसपछि तापक्रम कस्तो हुन्छ त्यसको आधारमा बिदा दिने नदिने निर्णय हुन्छ।
नेकपा एस निकट पत्रकारहरूको संगठन समाजवादी प्रेस संगठन नेपालले नेपाल पत्रकार महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेको छ। नेपाल पत्रकार महासंघले गैर पत्रकारलाई समेटेर पत्रकारहरूको सदस्यताको अन्तिम नामावली प्रकाशित गरेको आरोप लगाउँदै खारेजीको माग गर्दै सोमबार सञ्चार ग्राम स्थित महासंघको केन्द्रीय कार्यालयको मूल गेटमा तालाबन्दी गरिएको हो। गत जेठ 8 गतेको सहमति विपरीत महासंघले गैर पत्रकारलाई समेटेर महासंघको आगामी जेठ 26 गते हुने निर्वाचनलाई प्रभावित गर्ने गरी सो सदस्यता नामावली छापामार शैलीमा ल्याएको र त्यसको खारेजीको माग गर्दै केन्द्रीय कार्यालयमा तालाबन्दी गर्नु परेको संगठनका अध्यक्ष विश्वमणि सुवेदीले बताउनुभयो। सदस्यता न्यायोचित नहुँदासम्म महासंघको निर्वाचन प्रक्रियाका सबै काममा अवरोध गर्ने उहाँले चेतावनी दिनुभयो। गर्मी अत्याधिक बढेपछि चितवनको रत्ननगर नगरपालिकाले विद्यालयमा गर्मी बिदा दिएको छ। अत्याधिक गर्मी र लुका कारण बालबालिकाको सिकाइ क्रियाकलाप तथा स्वास्थ्यमा असर परेको भन्दै नगरपालिकाले नगर अन्तर्गतका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालय 4 दिन बिदा दिने निर्णय गरेको छ। नगर शिक्षा अधिकारी नारायण प्रसाद वाग्लेका अनुसार यही जेठ 14 गतेदेखि 18 गतेसम्म सम्पूर्ण विद्यालयमा बिदा दिएको छ। जेठ 13 गतेको नगरपालिका स्तरीय निर्णयअनुसार बिदा दिएको हो। चितवनको तापक्रम अहिले 39 डिग्री सेल्सियससम्म पुगेको छ। अत्याधिक गर्मीले यस क्षेत्रको जनजीवन कष्टकर बनेको छ। यता अत्याधिक गर्मी बढेपछि रत्ननगर नगरपालिकाले आइपिभी खोप अभियान समेत स्थगित गरेको छ। सामाजिक सुरक्षामा आबद्ध नेपालीको संख्या वृद्धि हुँदै गएको छ। अर्थमन्त्री वर्षमान पुन अनन्तले आइतबार प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण अनुसार सामाजिक सुरक्षा भत्ता पाउने नागरिकको संख्यामा पछिल्लो एक वर्षमा 5.5% वृद्धि भएको छ। फागुनसम्म यो संख्या 38,00,277 पुगेको छ। गत वर्ष सामाजिक सुरक्षामा आबद्धको संख्या 37,06,327 थियो। 70 वर्ष नआएका ज्येष्ठ नागरिकको संख्या 16,22,516 रहेको छ। किसानले लगाएको केराको बोट काटेको आरोपमा 4 जना बालकलाई चितवन प्रहरीले पक्राउ गरेको छ। खैरेनी नगरपालिका वडा नम्बर 3 स्थित करिब 5 कट्ठा जग्गामा लगाइएको 315वटा केरा यही जेठ 1 गते राति 11 बजीतिर काटिएको अवस्थामा फेला परेका थिए। केराको बोट काटिदिएको आरोपमा 12, 13 र 14 वर्षका बालकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले उनीहरूको नाम भने गोप्य राखेको छ। चितवनको भरतपुर स्थित कल्याणपुरमा रहेको स्मल हेभन स्कुलको बसमा आगो लगाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्ति विश्वनाथ थारू महेश हुन्। गत वैशाख 30 गते बिहान विद्यार्थी लिन जाँदै गरेको बागमती प्रदेश 06001 क 0045 नम्बरको बसलाई भद्रपुर 20 दद्रहनी पुलमा रोकी थारूको समूहले पेट्रोल बम प्रहार गरेर आगजनी गरेको प्रहरीको दावी छ। 3वटा मोटरसाइकलमा आएका 6 जनाको समूहले विद्यालयको बसमा आगो लगाउँदा बस पूर्ण रूपमा जलेको थियो। पक्राउ परेका थारू भरतपुर 25 स्थित राष्ट्रिय माध्यमिक विद्यालय सोसीका विद्यालय व्यवस्थापन समिति अध्यक्ष समेत रहेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले जेठ 11 गते विद्यालयबाट नै पक्राउ गरेको थियो। विद्यालय हाताभित्रबाट व्यवस्थापन समिति अध्यक्ष पक्राउ गरेको भन्दै विद्यालयले विज्ञप्ति नै निकालेर विरोध गरेको थियो। घटनाको विषयमा अन्य व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। नेपालमा स्थानीय वायुको प्रभाव र देशको पूर्वी भूभागमा रेमल चक्रवातको आंशिक प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसका कारण बिहान कोशी प्रदेशमा साधारणतया बदली भएको थियो। कोशी प्रदेशको थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाका साथै बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। राति कोशी प्रदेशमा साधारणदेखि पूर्ण बदली, मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा गाडीमा करको दर बढाउन नहुने अटो व्यवसायीहरूले टिप्पणी गरेका छन्। विद्युतीय सवारी इभीमा स्थिर र पेट्रोलियम इन्जिनका गाडीमा करको दर समायोजन गर्नुपर्ने माग व्यवसायीले राखेका छन्। सरकारले मंगलबार आर्थिक वर्ष 2081-82 को बजेट सार्वजनिक गर्ने तयारी गरेको छ। आर्थिक विधेयक मार्फत सरकारले नयाँ करका दर सार्वजनिक गर्नेछ। चालु आर्थिक वर्ष 2080-81 को सरकारले इभीमा करका दर फेरबदल गरेको थियो। गाडी आयातबाट सरकारले पाउने राजस्व घटेपछि कर बढ्ने आकलन छ। अर्कातिर विद्युतीय सवारीको प्रयोग बढाउने सरकारी नीतिकै कारण कर नबढ्ने अनुमान पनि गरिएको छ। विगत लामो समयदेखि अस्थिर कर प्रणालीले बजारमा समस्या भइरहेको भन्दै करका दर हेरफेर गर्न नहुने व्यवसायीहरूको भनाइ छ। टाटा मोटर्सको आधिकारिक वितरक सिपर्दीका प्रमुख कार्यकारी अधिकृत सीओ राजन बाबु श्रेष्ठले इबीमा कर बढ्न नहुने बताउनुभयो। इबीको कर बढ्नु भएन, अहिले केही वर्षको अवधिसम्म स्थिर नीति राख्नु पर्यो उहाँले भन्नुभयो। किनभने इबीको पूर्वाधारमा अर्बौं रुपियाँको लगानी भइसकेको छ। कर बढ्यो भने गाडी बिक्दैन, व्यापार डुब्छ। अहिले गाडी चढिरहेकाहरूले समेत भोलि सपोर्ट पाउन नसक्ने अवस्था हुन्छ। उहाँले देशभर नै इभी पूर्वाधार बढाउँदै लैजानुपर्ने बेला कर बढाएर लगानी रोक्नुभन्दा लगानी सुरक्षित हुनुपर्ने बताउनुभयो। पेट्रोलियम इन्धनका गाडीमा समेत कर घटाएर सस्तो बनाई बिक्री बढाउनु पर्ने उहाँको भनाइ थियो। 4-5 गुणा बढी गाडी बिक्नु पर्यो, कर घटाउने बित्तिकै बिक्री बढ्छ, राजस्व पनि बढ्छ उहाँले भन्नुभयो। अहिले भन्दा 3 गुणा बढी गाडी बिक्री भयो भने 50% मात्रै कर घटाए पनि सरकारलाई फाइदा हुन्छ उहाँले भन्नुभयो। टी20 विश्वकप वार्मअप अन्तर्गत पहिलो खेलमा नेपालले क्यानाडासँग खेल्दैछ। उक्त खेल अमेरिकाको डालसमा राति 9 बजेबाट सुरु हुनेछ। नेपालले दोस्रो वार्मअप खेल मे 30मा अमेरिकासँग खेल्नेछ। सरकारले एक वर्षमा 162 फर्म तथा संस्थालाई कालो सूचीमा राखेको छ। महालेखा परीक्षकको कार्यालयको 61औं वार्षिक प्रतिवेदनले यस्तो देखाएको। प्रतिवेदन अनुसार सार्वजनिक खरिद ऐन अनुसार 30 संस्था तथा फर्म कालो सूचीमा परेका हुन्। निर्माण कम्पनी, सेवा प्रदायक, परामर्शदाता, आपूर्तिकर्ता तथा व्यक्तिहरू कालो सूचीमा पर्ने गर्छन्। आचरण विपरीत काम गरे, स्वीकृतिका लागि छनौट भएको बोलपत्र वा प्रस्तावदाता खरिद सम्झौता गर्न नआए, खरिद सम्झौता कार्यान्वयन गर्दा सारभूत गल्ती गरे वा शर्त पालना नगरे कालो सूचीमा राख्ने गरिन्छ। अब एउटा रङ्ग खबर। जापान स्थित नेपाली डायस्पोरामा फिल्म पुजार सार्की प्रदर्शन गरिएको छ। एकै सोमा 1500 दर्शकले फिल्म हेरेको वितरक सचिन आचार्यले जानकारी दिनुभयो। उक्त सोमा सहभागी हुन अभिनेता पल शाह र पटकथाकार विकास सुवेदी टोकियो पुगेका थिए। नाकोना जेरो हलमा आयोजित सोमा फिल्म हेर्न पुगेका दर्शकको भिडको फोटो र भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल छ। वितरक आचार्यले फिल्म हेर्न आएको भिड अनियन्त्रित भएको बताउनुभयो। हामीले भिड थाम्नै नसक्ने अवस्था आयो, भिड आउट अफ कन्ट्रोल भयो उहाँले भन्नुभएको छ। सोपछि जापानमा अन्य सो आयोजनाका लागि प्रस्ताव आइरहेको उहाँले बताउनुभयो। थप 4 सो तय भएका छन्। यसअघि कबड्डी 4 रिलिज हुँदा पनि यस्तै दर्शकीय भिड भएको उहाँले स्मरण गर्नुभयो। पपुवा न्युगिनीमा शुक्रबार गएको पहिरोमा 2000 भन्दा धेरै मानिसहरू पुरिएको पपुवा न्युगिनीले संयुक्त राष्ट्रसङ्घलाई जानकारी दिएको छ। पहिरोमा 2000 भन्दा धेरै पुरिएका छन्। यसले व्यापक क्षति गरेको छ। त्यहाँको राष्ट्रिय विपद केन्द्रले राजधानी पोर्ट मरेस्बीमा रहेको संयुक्त राष्ट्रसङ्घको कार्यालयलाई जानकारी दिएको। शुक्रबार बिहान मुगालो पहाडको एक टुक्रो खस्दा एन्गा प्रान्तको गाउँ पुरै पुरिएको थियो। त्यतिबेला मानिसहरू घरभित्र सुतिरहेकाले पनि ठूलो सङ्ख्यामा पहिरोमा पुरिएको बताइएको छ। पहिरोले घर तथा बारी सबै पुरिएको बताइएको छ। खानीमा जाने मुख्य राजमार्ग पनि पुरै बन्द भएको छ। पहाडबाट अलिअलि गर्दै माटो खस्ने क्रम जारी रहेकाले उद्धार कार्यमा बाधा उत्पन्न भएको छ। यसले उद्धारकर्मीको ज्यान पनि धरापमा पारेको बताइएको छ। चक्रवाती आँधी रेमल आइतबार राति बङ्गलादेश र पश्चिम बङ्गालको तटीय क्षेत्रमा पुगेको छ। रेमलको प्रभावले पश्चिम बङ्गालका तटीय क्षेत्रमा हावाहुरीसहित वर्षा भएको छ। बङ्गलादेश मौसम विभागका अनुसार चक्रवातको मुख्य भाग स्थानीय समयअनुसार राति 11 बजे तटीय क्षेत्र पार गरेको हो। यो आँधी बङ्गलादेश र पश्चिम बङ्गाल हुँदै गइरहेको छ। यही कारण आइतबार दिउँसोदेखि अर्को 21 घण्टा पश्चिम बङ्गालका एयरपोर्टहरूमा उडान रद्द गरिएको छ। रेमलको प्रभाव नेपालमा पनि देख्न सकिन्छ। साथै उत्तर बिहारका अधिकांश सहरहरूमा मानिसहरूले गर्मीबाट केही राहत पाउन सक्छन्। गाजापट्टीको उत्तर पश्चिम सहर रफामा आइतबार साँझ इजरायलले पालमा गरेको आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु हुनुका साथै अन्य केही घाइते भएका छन्। इजरायली आक्रमणले प्यालेस्टाइन शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घको राहत तथा कार्य एजेन्सी इन the near इस्टको गोदामहरू नजिकै हजारौँ विस्थापित मानिसहरूले भरिएको क्षेत्रमा आक्रमण गरिएको थियो। अप्ठ्यारो भूभागका कारण शव निकाल्न सिभिल डिफेन्स र एम्बुलेन्स टोलीलाई निकै बाधा परेको स्रोतले जनाएको छ। प्यालेस्टाइनी सुरक्षा स्रोतहरूले गाजाको भिड भएको क्षेत्रलाई इजरायली सेनाले हमला अगाडि सुरक्षित क्षेत्रको रूपमा वर्गीकृत गरेको थियो। त्यस्तै रफा विरुद्धको आक्रामकता रोक्न माग गर्दै हमासले अन्तर्राष्ट्रिय न्यायालयको निर्णयको पूर्ण अवहेलना भनेर आलोचना गरेको छ। इजरायलले रफालाई हमासको अन्तिम गढ मानेको छ, जसले गाजापट्टीलाई सन् 2007देखि नियन्त्रण गरेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।